शुक्लाफाँटा युथ नेटवर्कले आज बन्दको विरोध स्वरूप नेपाल बनेको हेर्न चाहन्छौँ, बन्द भएको होइन भन्ने नारासहित आज यो सन्देशमूलक र्यालीको आयोजना गरेको छ। यसमा शुक्लाफाँटा युथ नेटवर्कका सृजनशील युवा साथीहरू, स्थानीय व्यवसायी साथीहरू, समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण शुक्लाफाटावासीको सहभागिता रहेको छ। र यो बन्दको कार्यक्रम जुन आह्वान गरिएको छ, यो बन्दले देशको विकास गर्दैन, देश बन्दैन र यो यसले आम सर्वसाधारण जनतालाई दुःख मात्रै दिने भावनाले यो बन्द चाहिँ सधैँका लागि बन्द गर्नुपर्छ भन्ने उद्देश्यसहित आज हामीले यो प्याम्पलेटसहित सन्देशमूलक प्लेकार्डहरू बोकेर यो कार्यक्रमको आयोजना गरेका हौँ। शुक्लाफाँटा युथ नेटवर्कले विगतका दिनहरूमा पनि समाजमा रहेका विकृति विसङ्गति र यस्ता जुन गलत संस्कार बसिराखेको छ यसका विरुद्धमा आवाज सधैँ उठाइराखेको छ। पछिल्लो समय जसरी राजनैतिक रूपमा राजनैतिक कुनै राजनीति आफ्नो निहित स्वार्थका लागि राजनैतिक समूहले बन्द आह्वान गरेको छ, त्यो चाहिँ हामी सह्य छैन, बन्द गर्न पाइँदैन। किनभने विश्वव्यापी मान्यता पनि के रहिआएको छ भने यो बन्द हडताल जस्ता गतिविधिले मानव अधिकारको उल्लङ्घन हुने ठहर विश्वव्यापी मान्यता रहेको छ। नेपालको संविधान 2072 ले पनि यस्ता बन्द हडतालका कार्यक्रमहरू गर्नु मौलिक अधिकार हनन भएको ठहर गर्दछ। संविधानसभाबाट संविधान बनिसके पछाडि नेपालका राजनीतिक दलहरू, विशेष गरी प्रमुख राजनीतिक दलहरूले पनि अब उपरान्त कुनै पनि बन्द हडताल नगर्ने र देशलाई समृद्धिको बाटोतर्फ डोर्याउने भनेर सामूहिक रूपमा प्रतिबद्धता पनि व्यक्त गरिसकेका छन्। यस परिप्रेक्ष्यमा फेरि बन्द हडताल गरेर भर्खरै मात्र विश्वव्यापी महामारी कोरोनाका कारण जुन अर्थतन्त्रमा ठुलो असर परेको छ, देशको अर्थतन्त्र थिलो थिलो अवस्थामा छ, धेरैले रोजगार गुमाएका छन्, पेसा व्यवसाय चौपट भएको छ र पछिल्लो समय त्यो अलिकति नर्मल फेजमा आइरहेको छ। र यस सन्दर्भमा पनि जसले ठुलो परिणाममा ऋण लिएर आफ्ना पेसा व्यवसायहरू सञ्चालन गरिराखेका छन्, उहाँहरूको पेसा व्यवसाय एक दिन बन्द हुँदा उहाँहरूको ठुलो आर्थिक क्षति हुन्छ। त्यसो भए हुनाले हामीले यो बन्दका अरू विभिन्न विकल्पहरू पनि हुन सक्छन्। सृजनात्मक तरिकाले विरोधका शैलीहरू अपनाउनुपर्छ। यो बन्द गरेर मात्रै आम जनतालाई दुःख दिएर मात्रै समस्याको समाधान हुँदैन। बन्दले देश बनाउँदैन, बन्दले समस्याको समाधान कुनै पनि हालतमा गर्दैन भन्ने अहिलेसम्म पनि हामीले लामो समय बन्द खेप्यौँ। नेपाली आम जनताले व्यवस्था परिवर्तनका लागि ठुलो बलिदान त्याग गरेका छन्। त्यस दौरान पनि जुन बन्द हडताल भए त्यसले चाहिँ देशको भलो गरेको छैन। अरू विभिन्न विकल्पहरू हुँदाहुँदै पनि राजनीतिक दलहरूले आफ्नो निहित स्वार्थपूर्तिका लागि जुन बन्दको आह्वान गरेका छन् यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। फेरि यो भन्दै गर्दा हामीले कुनै राजनीतिक दललाई, पर्टिकुलर कुनै राजनीतिक दललाई को विरोध गरेका पटक्कै पनि होइनौँ। हामी कुनै पक्ष लिएर या आग्रह लिएर या पूर्वाग्रहले यो विरोधको कार्यक्रम आयोजना गरेका पनि होइनौँ। यो प्रवृत्ति गलत छ। यो गलत प्रवृत्तिका विरुद्ध हामीले बोल्नुपर्छ, किनभने बन्दले आम सर्वसाधारण जनता, विशेष गरी ठुलो सङ्ख्यामा दैनिक ज्यालादारी गरेर, मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने आम सर्वसाधारण नेपालीहरू हुनुहुन्छ। एक दिन काममा नजाँदा, एक दिन आय आर्जन नहुँदा साँझ बिहान हात मुख जोड्न उहाँहरूलाई धौधौ हुन्छ, जीविकोपार्जन गर्नका लागि अप्ठ्यारो हुन्छ। त्यो अवस्थामा स्कुल विद्यार्थी जुन कलेज र विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको एक दिनको बन्दले उहाँहरूको भविष्यमा नै ठुलो एउटा सङ्कट निम्त्याउने हुन्छ। त्यसो भए हुनाले यो बन्दका अरू विभिन्न विकल्पहरू पनि हुन सक्छन्। बन्द मात्रै पनि आन्दोलनको एउटा विकल्प मात्रै होइन।
कोही न छेत्री बाहुन, जहाँ उच नीच हुन्छ, जहाँ शोषण हुन्छ, त्यहाँ मानव बन्ने।
फेसबुक पेजमा पनि विज्ञप्ति राखेका छौँ। त्यो विज्ञप्तिमा हामीले स्पष्ट भनेका छौँ, हामी यो शुक्लाफाँटा युथ नेटवर्कमा जो साथीहरू आबद्ध हुनुहुन्छ, सृजनशील साथीहरू हुनुहुन्छ, आफ्नो पूर्ण विवेक प्रयोग गर्न सक्ने साथीहरू हुनुहुन्छ। हामीले आफ्नो विवेक प्रयोग गरेरै यो कार्यक्रम आयोजना गरेका हौँ, न कि कसैको दबावमा, प्रभावमा परेर या आग्रहले यो कार्यक्रम आयोजना गरिएको होइन। र हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर यो कार्यक्रम आयोजना गरिएको पनि होइन। शुक्लाफाँटा युथ नेटवर्कले स्थापना कालदेखि नै भन्दै आइराखेको छ, हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध हुँदैनौँ। एउटा कुरा चाहिँ के हो भने हरेक युवा साथीहरूको आफ्नो राजनीतिक दर्शन आस्था हुनसक्छ, त्यो स्वाभाविक पनि हो, किनभने सचेत युवाहरूले राजनीतिप्रति चासो पनि दिनुपर्छ। यसको कारण यो होइन कि हामी सक्रिय भएर कुनै राजनीतिक दलप्रति हामी समर्पित छौँ, हामी त्यसका पछाडि लागिराखेका छौँ, त्यो कदापि पनि होइन। यो आग्रह पूर्वाग्रह केही पनि होइन। हामीले चाहिँ यो गलत प्रवृत्तिका विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ, सचेत गराउनुपर्छ, सन्देश दिनुपर्छ भन्ने उद्देश्यका साथ यो आयोजना गरिएको हो। हामीले शुक्लाफाँटा युथ नेटवर्कको फेसबुक पेजमा पनि पूर्ण त्यो विज्ञप्ति नै राखेका छौँ, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। हामीले कार्यक्रम किन गऱ्यौँ, केका लागि गऱ्यौँ, हामीले सबै उल्लेख गरेका छौँ। र यो शुक्लाफाँटा युथ नेटवर्कले आगामी दिनमा पनि यो जुनसुकै राजनीतिक दल या समूहले भोलिका दिनमा पनि गर्ने बन्दका लागि पनि हामी विरोधै गर्छौँ। त्यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामी आवाज उठाउँछौँ।